आफ्नै स्ट्राटेजीको आफ्नै इए बनाउन तपाईँहरूलाई रहर लाग्छ हैन? मैले चाहिँ आफैले जेरोदेखि कसरी इए बनाएँ भन्ने चाहिँ एउटा सिरिज बनाउँदैछु। अनि यसमा चाहिँ मैले फर्स्ट पार्ट चाहिँ अगाडि नै अपलोड गरिसकेको छु। यो चाहिँ सेकेन्ड पार्ट छ हैन। अनि यसमा चाहिँ तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने हेरेर हुने कुरा होइन, यो चाहिँ तपाईँले भिडियो हेर्नुभयो अनि सुत्नुभयो भने चाहिँ यसले काम गर्दैन। तपाईँले जे आज सिक्दै हुनुहुन्छ नि त्यसलाई चाहिँ रियल लाइफमा युटिलाइज पनि गर्नुपर्छ। आज सिकेको कुरा आज नै युटिलाइज गरेर ट्राई गर्नुभयो भने मात्र यसले तपाईँलाई फाइदा दिन्छ हैन। यदि तपाईँ चाहिँ यो भिडियो हेर्ने अनि सिक्ने, नयाँ नयाँ ज्ञान लिने तर त्यसलाई युटिलाइज चाहिँ नगर्ने गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि होइन, बन्द गरेर बरु अरू नै काम गर्नुभयो भने त्यसले फाइदा दिन सक्छ। तर साँच्चीकै आफ्नो स्ट्राटेजीको इए बनाउन मन लाग्छ भने चाहिँ मसँगै यसै गरी तपाईँले सुरु गर्न सक्नुहुन्छ। अनि यसमा राम्रो कुरा अर्को के छ भने चाहिँ यसमा मैले तपाईँलाई एउटा फ्री स्ट्राटेजी पनि दिँदैछु, जुन चाहिँ मैले पहिला युज गर्थेँ, त्यसलाई तपाईँहरूले युज गरेर प्रफिटेबल बनाउन सक्नुहुन्छ। अनि त्यो स्ट्राटेजी कस्तो छ अनि त्यही स्ट्राटेजीलाई चाहिँ हामीले इए बनाउँदा कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ म यो स्याम्पलको लागि युज गर्दैछु। तर तपाईँहरूले फ्रीमा स्ट्राटेजी पनि पाउँदै हुनुहुन्छ। अनि यो भिडियोमा चाहिँ अलिकति हुन्छ नि रनेस तपाईँहरूले देख्नुहुन्छ, यसमा चाहिँ मैले केही पनि एडिट गर्नेवाला छैन, जस्तो मैले रेकर्ड गर्छु त्यस्तै अपलोड गर्नेछु। यदि तपाईँहरूलाई चाहिँ लो क्वालिटी भयो, हेर्न मजा आएन त्यस भने चाहिँ त्यसको लागि सरी, अरू भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम नलेजेबल भिडियो हो, जसले बुझ्नुहुन्छ उहाँहरूले नै हेर्नुहुन्छ। यसमा जेरो नै भ्युज आए पनि मलाई त्यस्तो मतलब हुँदैन। तर तपाईँहरू जेन्युनली आफ्नो स्ट्राटेजीलाई चाहिँ इएमा कन्भर्ट गर्न चाहनुहुन्छ अनि इमोसनल जुन हाम्रो आउँछ नि ट्रेड गर्दाखेरि, त्यसले गर्दाखेरि तपाईँहरूको कति धेरैको चाहिँ ट्रेडिङ बिग्रिरहेको हुन्छ। स्ट्राटेजी एकदम राम्रो हुन्छ, सबै कुरा एकदम राम्रो हुन्छ, तर तपाईँहरूले चाहिँ आफ्नो इमोसनले गर्दाखेरि, ग्रिड फियरहरूले गर्दाखेरि चाहिँ हैन ओभर ट्रेडिङ गर्ने अनि ओभर रिस्किङ गर्ने हामीले गरिरहेको हुन्छौँ। तर हामीले इएलाई सबै काम दियौँ भने चाहिँ त्यो रोबोटले हामीले जे सिस्टम फिट गरेका छौँ त्यसै वाइज त्यसले ट्रेड गर्छ अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई मिस्टेक हुने चान्स एकदम कम हुन्छ हैन। त्यसैले अब स्ट्राटेजीदेखि सुरु गरौँ। मैले चाहिँ यो स्ट्राटेजी EURJPY हैन त्यो पेयरमा गर्दैछु। अनि यसमा चाहिँ हामीले एक महिनाको ब्याक टेस्ट गर्छौँ। यो स्ट्राटेजी के हो भनेर तपाईँहरूलाई सिकाउनलाई चाहिँ म त्यो गर्छु। अनि त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले कसरी यो स्ट्राटेजीलाई मैले इए बनाउँछु भनेर त्यो हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई स्ट्राटेजी बुझाउँछु अनि त्यो स्ट्राटेजीले कति हामीलाई प्रफिट दिँदो रहेछ कि रहेनछ, त्यो स्ट्राटेजी काम छ कि छैन भनेर हेरौँ। अनि काम रहेछ भने चाहिँ त्यो स्ट्राटेजीलाई चाहिँ इएमा कन्भर्ट गरौँला पार्ट 3मा। यदि काम गरेन भने फेरि अर्को स्ट्राटेजी युज गरेर त्यो गरौँला। तर यो एउटा स्याम्पल स्ट्राटेजी हो। यदि तपाईँहरूसँग आफ्नै मेकानिकल सिस्टम छ भने तपाईँहरूले त्यही युज गरेर इए बनाउन सक्नुहुन्छ। यो चाहिँ इए कसरी बनाउने भनेर त्यसको लागि भिडियो हो, न कि स्ट्राटेजी चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दैछु। तर यो स्ट्राटेजी प्रफिटेबल छ, अझै यसलाई अझै प्रफिटेबल बनाउन पनि सकिन्छ। पहिला चाहिँ मैले 1-2 वर्ष युज गरेको स्ट्राटेजी हो, मैले यसमै टाइम दिएर यसलाई नै अझै राम्रो बनाएको भए चाहिँ अहिले म यही पनि गरिरहेको हुन सक्थेँ। तर मैले चाहिँ बिचमा स्ट्राटेजी हपिङहरू धेरै गरेँ, किनभने म त्यति बेला बिगिनर नै थिएँ नि त। 2-3 वर्ष अगाडि गरेको स्ट्राटेजी हो, तर यसले स्टिल काम गर्छ कि गर्दैन, गरे पनि नगरे नि हाम्रो मेन रिजन भनेको चाहिँ यसलाई इएमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउनलाई हो। त्यसैले अब भिडियो सुरु गरौँ। ल, यो चाहिँ म अहिले युरो जेपिवाईको चार्टमा छु अनि हामी अहिले 15 मिनट टाइम फ्रेममा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 15 मिनट्स देख्नु भएको छैन, यो टाइम फ्रेम हो। तपाईँले पनि अब के गर्नु पर्यो, भिडियो हेरेर बस्ने होइन, तपाईँले पनि ट्रेडिङ भ्यू खोल्नुहोस् अनि ट्रेडिङ भ्यूमा गएर MT5 sorry trading भ्यूमा गएर युरो जेपिवाई सर्च गर्नुहोस् है। यो जुन वाच लिस्ट छ नि यसमा यहाँ थिचेर युरो जेपिवाईलाई अनि एड गर्नुहोस् आफ्नो चार्टमा, अनि यहाँ आउँछ, अनि त्यसमा क्लिक गर्नुहोस् अनि 15 मिनट्स टाइम फ्रेममा जानुहोस् जुन यहाँ हामी अहिले गइरहेछौँ। अनि यसपछि तपाईँहरूले एउटा मात्रै चिज के गर्नुपर्छ भने एउटा इन्डिकेटर डाउनलोड गर्नुपर्ने हुन्छ। यो इन्डिकेटर त्यस्तो अरू यो EMA अनि अरू अरू के अरे इन्डिकेटरहरू छ नि, त्यस्तो इन्डिकेटर होइन। यो चाहिँ जस्ट हामीलाई यो सेसन चाहिँ कुन चलिरहेछ अहिले भनेर बुझ्नको लागि चाहिने इन्डिकेटर हो। त्यसैले इन्डिकेटर्समा क्लिक गर्नुहोस् अनि त्यहाँ एउटा सेसन्स भन्ने इन्डिकेटर आउँछ अनि यसको फुल नाम चाहिँ सेसन्स लक्स अल्गो भन्ने हो, यसमा क्लिक गर्नुहोस्। अनि यो क्लिक गरेपछि तपाईँहरूको यहाँ लेफ्ट ह्यान्ड साइडको टपमा यो आउँछ लक्स एल्गो सेसन्स भनेर। यसमा चाहिँ एउटा सेटिङ छ होइन, सेटिङमा जानुहोस्। अब यो सेटिङ्स चाहिँ मेरो अनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ। हामी न्युयोर्कमा ट्रेड गर्दैछौँ, त्यसैले न्युयोर्क सुरुमा तपाईँले गर्दा यस्तो यो सबैमा टिक लगाएको हुन्छ, यसरी हुन्छ। तपाईँले सुरुमा गर्दा यस्तो हुन्छ है। अब तपाईँले के गर्नुपर्छ भने सुरुमा न्युयोर्कलाई अनसेलेक्ट गरिदिनुहोस्, अनि टोकियोलाई पनि अनसेलेक्ट गरिदिनुहोस्, सिडनीलाई पनि अनसेलेक्ट गरिदिनुहोस्, अनि एउटा मात्र बच्छ त्यो हो लन्डन सेसन। सो हामीलाई लन्डन सेसन मात्र चाहिन्छ। अनि यो सबै गरेर तपाईँले ओके थिचिदिनु भयो भने तपाईँको सेटिङ पनि भयो, सबै कुरा भयो। यसमा एकदम इजी छ, अरू सबै हटाइदिने, लन्डन सेसन मात्र राख्ने है। अब स्ट्राटेजी के हो त? अब प्ले गर्दै जान्छु, सुरुमा दुई तिनवटा सिकाउँछु, त्यसपछि तपाईँहरूले बुझ्नुहुन्छ, किनभने यो एकदम इजी छ। अब प्ले गरौँ है। अब हामी सुरुमा लन्डन सेसन ओपन हुनलाई कुर्छौँ। सुरुमा एकछिन स्लो हुन्छ, त्यसपछि म छिटो छिटो गर्छु। ल अहिले चाहिँ म तपाईँहरूलाई एक्ज्याक्ट कस्तो हो भनेर बुझाउनको लागि कुर्दैछु। अब ठ्याक्क लन्डन सेसन खुल्दैछ है, लन्डन सेसन खुल्दैछ, लन्डन सेसन खुल्यो, यहाँ लन्डन भनेको लेखेको देख्नुभयो। अब यहाँ हामीले के गर्छ भने नि, सुरुमा जुन लन्डन सेसन खुल्ने बित्तिकैको फर्स्ट क्यान्डल छ नि 15 मिनटको, जुन यो कुन कुन कलरको छ अहिले, यो रेड कलरको छ, अनि यो क्लोज भइसक्यो। अब यो क्लोज भइसकेपछि हामीले ट्रेड हाल्छौँ। ट्रेड चाहिँ के बेसिसमा हाल्छौँ, यो क्यान्डल कस्तो क्लोज भयो, बेरिस क्लोज भयो कि बुलिस क्लोज भयो, यो तल सेलवाला क्यान्डल बन्यो कि बाईवाला बन्यो, यो सेलवाला बन्यो किनभने यो रातो छ नि त, यो बेरिस क्यान्डल हो। यो भनेको लन्डन सेसनमा मार्केट तल जान सक्छ भन्ने एउटा गेस हो क्या यो। अब हुन्छ नि यसमा केही पनि तपाईँहरूले अब यो लोजिक के हो, यो के हो, त्यो के हो, एसएमसी आइसिटी, यसले लिक्विडिटी स्विप, यो यताउता दायाँ बायाँवाला स्ट्राटेजी होइन, यो सिधा एकदम स्ट्रेट फरवर्ड हो। अब यहाँ रेड क्यान्डल बन्यो, अब हामीले के गर्छौँ, सेल गर्छौँ। अब यहाँ सेल गर्छौँ, हामीले सेल पोजिसन ओपन गर्छौँ। अनि यहाँ स्टप लस र टेक प्रफिट के हो त, दुइटै 20 20 pips, 1:1। Stop loss 20 pips, take profit पनि 20 पिप्स है, दुइटै 20 20 पिप्स। अब प्ले गरौँ ल। फर्स्टवाला ट्रेड हो, तपाईँहरूले अहिले बुझिहाल्नु भएको छैन भने फेरि अझै अरू पनि ट्रेड आउँछ, त्यसमा बुझ्दै जानुहुन्छ। हामीले लन्डन सेसनलाई वेट गर्छौँ, लन्डन सेसन आउँछ, लन्डन सेसनको फर्स्ट क्यान्डललाई क्लोज हुन दिन्छौँ। अनि त्यो क्यान्डल कस्तो क्लोज हुन्छ, यदि बुलिस क्लोज भयो भने हामीले बाई गर्छौँ, बेरिस क्लोज भयो भने चाहिँ हामीले सेल गर्छौँ। अहिले यहाँ हामी बेरिस क्लोज भएको छौँ, त्यसैले हामी सेल गर्दैछौँ। ल let's play. के भयो, टेक प्रफिट हिट भयो नि। अब यसलाई मान्छेहरूले हजारवटा चिज भनेर या यो स्विप भयो, यता भयो, उता भयो, यहाँ यति धेरै अघि यहाँ यति धेरै यहाँ एउटा थियो नि त सपोर्ट जस्तो, त्यसलाई स्विप गर्यो, त्यसपछि फेरि तल आयो, फेरि अनि बाई भयो, फेरि सेल भयो, यता भयो उता भयो, दुनियाँ दिवाना सबै गर्छन्। तर यो स्ट्राटेजी एकदम सिम्पल छ। अनि मैले भनेको कुरा याद गर्नु, ट्रेडिङमा जति सिम्पल भयो त्यति नै काम गर्न सजिलो हुन्छ, त्यति नै राम्रो प्रफिटेबल ट्रेडर बन्न सकिन्छ है। अब यो भयो। अब हामी अर्को दिनमा जाउँ। अब चाहिँ म अलिकति क्विकली गर्छु यसरी। यो भिडियो चाहिँ एडिट हुनेवाला छैन, यदि तपाईँहरूलाई झ्याउ लगाइरहेको छ भने त्यसको लागि सरी, तर राम्रो कुरा गर्दा झ्याउ नै हुन्छ होइन। ल अलिकति मिस भयो यहाँ, तर केही छैन, म अलिकति पछाडि एक स्टेप पछाडि लिएर जान्छु ल। ल अब हामी फेरि अर्को दिन आयौँ। अर्को दिन लन्डन सेसनमा के भयो यहाँ हेर्नु त, यो लन्डन सेसन यहाँ माथि लन्डन सेसन लेखेको देख्नुभएको छ तपाईँले। अनि फर्स्ट क्यान्डल क्लोज भयो, के क्लोज भयो, फेरि हामी बेरिस नै क्लोज भएको छौँ। अब बेरिस क्लोज भएपछि हामीले के गर्छौँ, सेल गर्छौँ। अनि सेल गर्दा हाम्रो स्टप लस र टेक प्रफिट कति हुन्छ, 20 pips stop loss, 20 pips take profit हुन्छ। अनि हामीले अब प्ले गर्छौँ। यो एउटै क्यान्डलमा टेक प्रफिट हिट भयो। यसमा न तपाईँले एसएमसी गर्नु पऱ्यो, न इन्भर्टेड फेयर भ्यालु ग्याप गर्नु पऱ्यो, न फेयर भ्यालु ग्याप गर्नु पऱ्यो, न एसएमसी गर्नु पऱ्यो, न केही अरू कुरा गर्नु पऱ्यो, केही नै गर्नु परेन नि, सिधै टेक प्रफिट हिट गर्यो, सक्यो। अब तपाईँहरूलाई दिमागले के भन्छ, ओहो यो त कति तल गएको, यसलाई त मैले होल्ड गरायो भए त म त 5:1 पाउँदो रहेछु भनेर हामीलाई दिमागले झुकाउनु खोज्छ। तर त्यसमा नझुक्किनुहोस् है, स्ट्रेट जे हो त्यही, अरू हेर्नै पर्दैन, यति सक्यो नि।
तपाईँले प्रफिट गेन गर्नुभयो, त्यसपछि तपाईँले मार्केट क्लोज गरेर गइसक्नुहुन्छ। यो अरू चिज हेर्न थाल्नु भने फेरि तपाईँले यसलाई ए यो बढाउने घटाउने स्टप लस यता गर्ने उता गर्ने त्यो गर्न थाल्नुहुन्छ। तर एउटा ट्रेड हेरेर त्यो हुँदैन क्या, सबै ट्रेडले मात्र हामीलाई बुझाउँछ खास के हो भनेर। यदि हेर्दै हुनुहुन्छ भने आफूले पनि ट्रेडिङ भ्यूमा गएर यो स्ट्राटेजी चेक गर्न सक्नुहुन्छ है। अब यहाँ लन्डन लेख्ने बित्तिकै हामीले के गर्छौँ, त्यसको वाइज ट्रेड हाल्छौँ। लन्डन, ल अहिले फेरि सेल नै आयो, कतिचोटि सेल आइसक्यो होइन, फेरि सेल पनि सेल नै आएको छ। ल यो पनि सेल हालौँ, 20 pips TP, 20 pips stop loss, फेरि टेक प्रफिट हिट भयो है। अब अर्को दिनमा जाउँ, फेरि यहाँ तपाईँहरूले हेर्नुहुन्छ नि एउटा बढी भयो, यसलाई हटाइदिउँ। ल लन्डन देख्नुभयो, अनि आज पनि फेरि हामी सेल नै दिएको छ यसले। अब सो हामीले फेरि सेल नै राख्छौँ, 20 pips stop loss, 20 pips take profit. Let's play. एउटै क्यान्डलमा स्टप लस हिट गर्यो, सो यो सक्यो। Stop loss take profit it's a part of game है, तपाईँहरूलाई थाहा नै छ त्यो त। अब फेरि यहाँ लन्डन आउँछ, लन्डन आइसक्यो देख्नुभयो। अब हामीलाई के दियो यसले, बाई दियो। फर्स्ट टाइम हामीले बाई हाल्दैछौँ, किन? किनभने लन्डनको फर्स्ट क्यान्डल बुलिस क्लोज भयो, सो हामी बाई हाल्छौँ। अनि 20 pips stop loss, sorry दुईवटा 20 pips stop loss, 20 pips take profit गर्छौँ अनि हेर्छौँ अब के हुन्छ भनेर। एउटै ट्रेडले टेक प्रफिट हिट गर्यो, यहाँ पनि गर्यो। ल यहाँ पनि तपाईँहरूलाई बधाई छ, एउटै ट्रेडले टेक प्रफिट हिट गर्यो। अब फेरि हामी अरू हेरौँ, कति धेरैलाई त अचम्म लागिरह होला यस्तो नि स्ट्राटेजी हुँदो रहेछ भनेर, हुन्छ नि। अब फेरि अर्को लन्डन सेसन क्रिएट भयो, फर्स्ट क्यान्डल बेरिस क्लोज भयो, हामीले सेल हाल्दैछौँ। यहाँबाट फेरि 20 pips TP, 20 pips stop loss है। अब यो दुइटालाई फेरि चेक गरौँ, फेरि टेक प्रफिट हिट भयो। तपाईँहरूको कति मेहनत गरेर पनि यस्तो सिस्टम फेला पार्न सक्दैनौँ। जति धेरै मेहनत गऱ्यो त्यति धेरै हामी एउटा बनेको सिस्टमलाई नै बिगार्दै जान्छौँ होइन। ए सरी, फेरि हामी अलिकति अगाडि गयौँ, यहाँसम्म काटिदिउँ। अब फेरि हाम्रो फर्स्ट क्यान्डल लन्डन सेसनको के भयो, बुलिस भयो। सो हामीले यहाँबाट बाई गर्छौँ अनि our take profit is gonna be 20 pips, stop loss is also 20 pips, right. ल अब फेरि हामी चेक गर्छौँ, स्ट्रेट टिपी हिट भयो यसमा पनि है। हामी अहिले 6 अप्रिलमा छौँ। अब म अलिकति क्विक जान्छु, तपाईँहरूलाई म केही नबोलिकन सिधै म आफ्नो ऊ मात्र लेख्छु ल, ट्रेड मात्र लेख्छु, किनभने तपाईँहरूले बुझिसक्नुभयो यो के भन्न खोजेको भने। लन्डन सेसन बन्यो, यहाँबाट लङ सेसन लङ ट्रेड लेख्यौँ, 20 pips TP, 20 pips stop loss अनि टेक प्रफिट, that's it. अब फेरि हेरौँ अर्को दिनमा के हुन्छ हेरौँ।
हामी यो दिनमा चाहिँ हामी सर्ट्समा छौँ, सर्ट ट्रेड हाल्छौँ। 20 pips stop loss, 20 pips TP, stop loss hit भयो, that's okay. फेरि जान्छौँ अर्को दिनमा, लन्डन सेसनलाई वेट गर्छौँ। लन्डन सेसन फर्म हुन्छ अनि यहाँ फर्स्ट क्यान्डल ब्लू बन्छ, त्यो मतलब हामीले बाई गर्दैछौँ। 20 pips TP, 20 pips stop loss, यसले टेक प्रफिट हिट गर्यो। अब अर्को दिनमा जाऊँ। अब अर्को दिनको पनि लन्डन सेसन आयो, हामी त्यसमा के छौँ, बुलिस छौँ, हामी बाई गर्छौँ। 20 pips stop loss, 20 pips TP, सिधै यसले टेक प्रफिट हिट गर्यो। अब फेरि हामी अर्को दिनमा जान्छौँ। अर्को दिनमा पनि हामीले बाई नै पायौँ अनि सिधै हामीले यसमा बाई राख्छौँ। 20 pips TP, 20 pips stop loss, यसले पनि टेक प्रफिट हिट गर्यो। अब हामी फेरि अर्को दिन कुर्छौँ। अब हाम्रो फेरि यसमा सेल सेटअप बन्यो, सेटअप सेल राख्छौँ, त्यसपछि फेरि वेट गर्छौँ। यसमा पनि टेक प्रफिट हिट भयो है। अब फेरि अर्को दिनमा जान्छौँ। अब यहाँ यति समय हेरेर तपाईँहरू फेरि खुसी भएर ल स्ट्राटेजी पाइयो अब जाऊँ भनेर नजानु होला है। अरू पनि धेरै कुरा सिक्न छ, बिचमा छोड्नु भनेको तपाईँले आधी कुरा मात्र सिक्नु हो, which is dangerous. आधी मात्र कुरा सिकेर तपाईँले युटिलाइज गर्न खोज्नु हो भने त्यो डेन्जरस हुन्छ। अहिले पुरै यो भिडियो हेर्नुहोस्, यसपछिको योभन्दा अगाडिको भिडियो पार्ट 1 हेर्नु भएको छैन भने त्यो पनि हेर्नुपर्छ। अनि यसपछिको भिडियो जुन पार्ट 3 आउँछ त्यो पनि अझै इम्पोर्टेन्ट हुन्छ। अनि यो भिडियोको लास्टतिर अझै मैले इम्पोर्टेन्ट कुराहरू गर्दैछु, इए कसरी बनाउने, यसमा हामीले अरू मैले के युटिलाइज गर्थेँ स्ट्राटेजीमा भनेर त्यो कुराहरू पनि सेयर गर्छु, त्यसैले हेर्दै जानुहोस्। अनि यसमा पनि टेक प्रफिट हिट भयो। अब हामी 15 अप्रिलमा आयौँ, अब धेरै दिन छैन, अब अलिक छिटो छिटो गरौँ। यसमा हामीलाई के आयो, सर्ट 20। यसमा हामीलाई सर्ट आयो, यो टेक प्रफिट भयो किनभने मैले यहाँ 20 pips stop loss, 20 pips take प्रफिटमा राखेको हुन्छ है। यसमा हाम्रो स्टप लस हिट भयो, हामीले देख्न सक्छौँ। त्यसमा हाम्रो टेक प्रफिट भयो, हामीले देख्न सक्छौँ। यो भिडियो चाहिँ एडिट हुनेवाला छैन, सो बोरिङ लाग्यो भने तपाईँहरूले आफ्नै स्किप गर्न सक्नुहुन्छ। यहाँबाट हामीले लङ हाल्दैछौँ, 24 pips take profit, 20 pips एकदम छिटो हिट भयो यसमा पनि। अब हामी फेरि अर्को दिन वेट गर्छौँ। अब अर्को दिन के हुन्छ त्यो पनि यसमा हामीले फर्स्टमै हाम्रो बुलिस क्यान्डल बन्यो, त्यसैले हामीले यहाँबाट बाई गर्छौँ। 20 pips stop loss, 20 pips take profit गर्दाखेरि के हुन्छ, स्टप लस हिट हुन्छ। 24 अप्रिल। ल हामीले आजसम्मको ब्याक टेस्ट गऱ्यौँ। अब म क्विकली कतिवटा टेक प्रफिट हिट भयो, कतिवटा स्टप लस हिट भयो हामी हेर्छौँ। अनि त्यो हेरिसकेपछि यो स्ट्राटेजी यदि काम गर्छ भने हामीले यसको इए बनाएर तपाईँहरूलाई मैले देखाउँछु, गर्दैन भने हामीले फेरि अरू केही हेरौँला।
माइनस मतलब एउटा लस भयो होइन, सुरुमा लस गनौँ ल, एउटा लस, दुईवटा लस, तिनवटा लस, चारवटा लस, पाँचवटा लस, टोटल पाँचवटा लस भएछ। अनि लस पाँचवटा, लस 5, विन कतिवटा छ त्यो लेखौँ ल। यहाँबाट एउटा विन, दुईवटा विन, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 16, 16वटा चाहिँ विन भयो। पाँचवटा लस, 16वटा विन, विन चाहिँ 16वटा भयो। भनेपछि तपाईँहरूले आफै क्यालकुलेट गर्नुहोस्, आफैले हेर्नुहोस् यो स्ट्राटेजी प्रफिटेबल छ कि नै भनेर है। यो भयो भनेपछि हामीले यसको इए बनाउन यो रेडी छ भन्ने हामीले थाहा पायौँ। पाँचवटा लस गर्थ्यौँ हामीले, 16वटा प्रफिट गर्थ्यौँ भनेपछि हामीले 16मा 5 घटायौँ भने 11वटाको चाहिँ हामीले नेट प्रफिट हुन्थ्यो हामीलाई। यदि हामीले एउटा ट्रेडमा $100 रिस्क $100 कमाउने भए हामीले $1100 कमाउँथ्यौँ यो टोटल एक महिनाको रेन्जभित्र है। त्यसैले अब यो स्ट्राटेजीको इए म बनाएर तपाईँलाई देखाउँछु, तर यो इए बनाउनको लागि चाहिँ हामीले च्याट जिपिटी, क्लाउड, जेमिनाई यो तिनटै युज गर्ने पर्ने हुन्छ। तपाईँहरूले पनि त्यो गर्नको लागि चाहिँ रेडी भएर बस्नु हुन म अनुरोध गर्छु। अनि यो चाहिँ यत्तिकै यसै गरी यो भिडियो अपलोड हुन्छ, त्यसैले तपाईँहरूलाई चाहिँ अलिकति भिडियो हेर्दाखेरि झ्याउ लाग्यो केही भयो भने त्यो तपाईँहरूको प्रब्लम हो। मैले चाहिँ आफूले जानेको भ्यालुएबल एउटा मैले आफैले क्रिएट गरेको स्ट्राटेजी तपाईँहरूलाई सेयर गरेको छु। यसलाई युटिलाइज गरेर यसलाई अझै अप्टिमाइज गरेर यसबाट जति पनि तपाईँले यसमा अलिकति के एड गर्न सक्नुहुन्छ त्यो एड गर्न सक्नुहुन्छ आफूले सिकेको कुराहरू, अनि यसलाई युज गर्न सक्नुहुन्छ। अनि अब इए कसरी बनाउने भन्ने पार्ट 3मा चाहिँ तपाईँहरूलाई म इए बनाएर MT5मा कम्पाइल गरेर इररहरू आयो भने कसरी फिक्स गर्ने त्यो सबै कुराहरू सिकाउँछु। आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई यो मैले यसरी बनाएर दिएको स्ट्राटेजीले काम गर्यो भने अनि गर्छ जस्तो लाग्यो भने तपाईँ खुसी हुनुभएको छ भने चाहिँ मेरो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much. आजको लाइभमा फेरि भेटौँला।